नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगे।
दर्शक महानुभावहरू, मानव जीवनलाई कसरी सार्थक बनाउने, मानव जीवनको वास्तविक अर्थ के हो भनेर बुझ्नको लागि तपाईलाई सद्गुरु चाहिन्छ र सद्गुरुको सान्निध्य नभइकन जीवन व्यर्थ हुन्छ। सद्गुरुबाट नै जीवनलाई। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी हाजिर भएको छु केही जानकारीमूलक र केही ज्ञानवर्धक भिडियो लिएर। र यो भिडियो पश्चात म यो छोटो भिडियो पश्चात म धनु राशिको आजको लागि 2078 को वार्षिक भविष्यवाणी अन्तर्गत धनु राशिको पालो छ, त्यसको पनि भिडियो म योभन्दा अर्को भिडियोमा राख्नेछु। यो भिडियोलाई निकै तपाईहरूले मनन गर्न योग्य भिडियो म आज तपाईहरूलाई राख्दैछु। दर्शक महानुभावहरू, मानव जीवन एउटा शिक्षालय हो, एउटा विद्यालय हो। जीवनका धरतीमा टेकेको दिनदेखि मृत्युको दिनसम्म पनि मानिसको जीवनमा केही न केही सिक्न मिल्छ, केही न केही सिकिरहेको हुन्छ। प्रत्यक्ष परोक्ष रूपमा मानिसले सिकिरहेको हुन्छ, जानिरहेको हुन्छ। सिक्नलाई चाहे त्यो परिस्थितिले सिकाएको होस्, चाहे समयले सिकाएको होस्, चाहे उसलाई कुनै घटना परिघटनाले सिकाएको होस्, केही न केही चिज सिकाइरहेको हुन्छ जिन्दगीले। त्यसै गरी यी कैयौँ प्रकारका शिक्षाहरू छन्, कैयौँ प्रकारका शिक्षाहरू छन् हामीहरूले ग्रहण गर्ने शिक्षाहरू। त्यस अन्तर्गत केही यस्ता ज्ञानहरू हुन्छन्, केही यस्ता शिक्षाहरू हुन्छन् जो प्रकृतिले आफै सिकाउँछ, कसैबाट सिक्न ग्रहण गर्न आवश्यकै छैन। यो प्रकृतिले आफै तपाईलाई पोख्त बनाइदिन्छ, सिकाउँछ जन्मिएदेखि नै। जस्तै जन्मिने बित्तिकै आमाको माताको स्तन पिउनलाई सिकाउँछ प्रकृतिले, र कैयौँ अन्य प्राणीहरूको लागि चाहिँ आमाले ल्याएको चारालाई मुखको नजिक पुग्ने बित्तिकै चाहिँ ग्रहण गरेर जीवन बाँच्नको लागि, जिउनको लागि प्राकृतिक शिक्षा हुन्छ। यो नेचरले आफै प्रदान गर्दछ। अनि त्यहाँदेखि लिएर गएर जिउने चिजहरूमा सम्पूर्ण चिजहरू प्राकृतिक शिक्षाले आफै सिकाउँछ। जीवन जिउनदेखि, आहारा टिप्नदेखि, बाँच्नलाई उसले वासस्थानदेखि लिएर गएर प्रजननसम्मका शिक्षाहरू प्रकृतिले आफै सिकाउँछ। अनि त्यहाँ उसको आफ्नै भाषा हुन्छ। एउटा चराको बच्चाले आमासँग बोल्ने भाषा, आमासँग रुने, कराउने, चिच्याउने, बुहार्ने भाषादेखि लिएर गएर चाहिँ उसले इसारा गर्ने, आफूतिर आकृष्ट गर्ने र प्राकृतिक नियमहरूलाई सञ्चालन गर्ने जस्तै सम्भोग आदि क्रियाहरू छन्, यी आफै प्रकृतिले सिकाउँछ। यसलाई कसैले सिकाइराख्न पर्दैन दर्शक महानुभावहरू, यी प्राकृतिक शिक्षा भए। त्यसै गरी समाज, परिवार, समाज र सोसाइटीले सिकाउने कैयौँ प्रकारका शिक्षा हुन्छ। यो जुन प्राकृतिक शिक्षा हुन्छ, यो शाश्वत नेचुरल एजुकेसन हुन्छ। नेचुरल एजुकेसन कसैले सिकाउनु पर्दैन, प्रकृतिले आफै सिकाइराखेको हुन्छ। त्यसै गरी एउटा सामाजिक शिक्षा हुन्छ जो समाजले तपाईँ पढे पनि नपढे पनि तपाईँले किताब हेर्न आवश्यकै छैन, परिवारले आफै टिच गर्छ, समाजले आफै टिच गर्छ। यो रीतिदेखि दिनचर्यासँग सम्बन्धित शिक्षा हुन्छ जो परिवारदेखि समाजले सिकाउँछ तपाईँलाई। यो दिनचर्यासँग रिलेटेड शिक्षा हुन्छ। त्यसै गरी परिस्थिति र समयले, घटना परिघटनाले सिकाउने शिक्षा जुन हुन्छ, यसले मानिसलाई सजग र होसियार बनाउँछ र यसले सतर्कता, भय, डर, आश, निराश यी कैयौँ चिजहरू परिस्थितिले आफै सिकाउँछ तपाईँलाई। निराशको शिक्षा पनि परिस्थितिले, घटना परिघटनाले सिकाउँछ। त्यसपछि गएर हर्ष, विस्मय, उत्साह, प्रेरणा यी सम्पूर्ण चिजहरू परिस्थितिले तपाईँलाई आफै डाइरेक्ट इन्डाइरेक्ट रूपमा घटना परिघटनाले पनि शिक्षा प्रदान गरिराखेको हुन्छ। यो समयकाल अनुरूप तपाईँलाई सजग, तन्दुरुस्त, हौसलावान र आशावादी बनाउनको लागि प्रेरित गर्दछ। त्यसै गरी पुस्तकको शिक्षा जुन हुन्छ दर्शक महानुभावहरू, किताबसँग रिलेटेड शिक्षा हुन्छ। यो जीविकोपार्जनको लागि अथवा जिन्दगी जिउनको लागि आधारित हुन्छ र सहायक हुन्छ। यसले पेसासँग आधारित शिक्षाहरू प्रदान गर्दछ। तपाईँ कुन क्षेत्रमा आफ्नो आफ्नो सेक्टर वाइजका नलेजहरू तपाईँको पेसा प्रोफेसनसँग सम्बन्धित शिक्षा किताबी शिक्षाले दिन्छ, जुन विद्यालयमा, युनिभर्सिटीहरूमा तपाईँ हामीले ग्रहण गर्दछौँ, प्राप्त गर्दछौँ। त्यसपछि अर्को शिक्षा हुन्छ आध्यात्मिक शिक्षा, जसले धर्म, अर्थ, काम, मोक्षसम्मका चतुर्विध पुरुषार्थ, यो जिन्दगीदेखि लिएर गएर मोक्षको मार्गसम्म तपाईँको चाहिँ धर्मबाट सुरु गरेर आर्जन कसरी गर्ने, अर्थ उपार्जन कसरी गर्ने, भोग कसरी गर्ने, काम, धर्म, अर्थ, काम, भोग कसरी गर्ने, भोगविलासको लिमिट र सीमा के हो, त्यो भित्र रहेर कसरी भोग गर्ने, भोगलाई कसरी सन्तुलित बनाउने, यीदेखि लिएर गएर जीवनमा धर्म पुण्य कमायो, परोपकारी बन्यो, पुण्य आर्जन गर्यो, पुण्यमा आधारित रहेर अर्थ उपार्जन गर्यो, अर्थको भोग कसरी गर्ने र अन्तिम जीवनको परम लक्ष्य मोक्ष हो र मोक्षसम्मको मार्गलाई जोडाउँदछ आध्यात्मिक शिक्षाले। त्यसै गरी अर्को एउटा उच्च कोटिको शिक्षा हुन्छ दर्शक महानुभावहरू, त्यो शिक्षा हो सद्गुरुबाट मात्रै प्राप्त हुन्छ। सद्गुरुबाट यस्ता किसिमका अलौकिक शिक्षाहरू प्राप्त हुन्छन्। सद्गुरु अद्वितीय शिक्षाहरू प्राप्त गर्नु छ, दिव्य ज्ञान प्राप्त गर्नु छ र जीवनलाई सार्थक बनाउनु छ। जीवन र मृत्युको बीचको जति पनि संयन्त्रहरू छ, तत्त्वहरू छ, त्यसको सम्बन्धमा बोध गराएर तपाईँलाई तत्त्वदर्शी बनाउनको लागि चाहिँ सद्गुरु नै चाहिन्छ। सद्गुरु भनेको मानव जीवन र परमात्मा अथवा मानवीय ऊर्जा र ईश्वरीय ऊर्जालाई एकत्रित गरेर कनेक्ट गर्ने, त्यसलाई कनेक्ट गर्ने र दिव्य ऊर्जाको प्रादुर्भाव गराएर तपाईंभित्र ज्ञानको ज्योतिलाई जगाउने र तपाईंभित्र इनर इन्लाइटमेन्ट गर्नको लागि त सद्गुरु नै चाहिन्छ। त्यो गुरु परम्परा भनेको चिज हामीहरूको शिक्षा प्रशिक्षा पद्धति जुन छ, यी चाहिँ शाखा प्रशाखा अन्तर्गत गुरु परम्परा जुन हाम्रो चलिआएको छ वैदिक सनातनमा, यो भनेको दिव्य र परम उच्च कोटिको शिक्षा हुन्छ। यो शिक्षाले तपाईँको जीवनलाई धन्य मात्रै गर्दैन, समाजलाई धन्य गराउँछ, राष्ट्रलाई धन्य गराउँछ र तपाईँको एउटा परिवारमा मानिस भएर जन्मनुको अर्थ के हो र तपाईँको पारिवारिक दायित्वदेखि नागरिक भएर जन्मिएको राष्ट्रिय दायित्व के हो तपाईँको, अनि तपाईँको परमात्माप्रति गर्नुपर्ने काम र कर्तव्यहरू के के छन् र प्राणी मात्रको लागि गर्नुपर्ने काम कर्तव्यहरू के के छन्, दायित्वहरू के के छन् र आफ्नो लागि भन्दा पनि अरूको लागि बाँच्नलाई प्रेरित गर्ने र परमात्माको दिव्य शक्तिसँग, दिव्य ऊर्जासँग डाइरेक्ट प्रत्यक्ष रूपमा कनेक्टेड गराएर तपाईँको जीवनलाई धन्य बनाउने उच्च कोटिको शिक्षा भनेको सद्गुरुबाट प्राप्त गरिने अथवा आफ्नो गुरुबाट। गुरु पनि कैयौँ प्रकारका गुरुहरू हुन्छन् दर्शक महानुभावहरू, त्यसमा पनि मोक्ष गुरु, तपाईको दीक्षा गुरु, ज्ञान गुरु, शिक्षा गुरु, मोक्ष गुरु, कैयौँ प्रकारका गुरुहरू हुन्छन्। त्यसमा पनि मोक्ष मार्गमा प्रेरित गर्ने जीवन जिउ, तर यो जीवनको अर्थ जन्मनु, हुर्कनु, बाँच्नु, भोग गर्नु र मर्नु मात्रै होइन। यो त एउटा प्रक्रिया हो, त्यहाँभन्दा फरक छ तिम्रो कर्तव्य, दायित्व, जिम्मेवारी चाहिँ फरक छ भनेर तपाईको जीवनको यथार्थ, मानव जीवनको यथार्थ, उच्च कोटिको प्राणी भएर जन्मनुको वास्तविक अर्थ के हो भनेर जान्नको लागि तपाईलाई सद्गुरु चाहिन्छ र त्यो सद्गुरुले मात्रै यी दिव्य ज्ञानहरू, शिक्षाहरू तपाईलाई प्रदान गर्न सक्दछन्। त्यसैले गर्दा दर्शक महानुभावहरू, गुरुको स्थान हाम्रो वैदिक वाङ्मयमा अथवा सनातनमा गुरुको स्थान उच्च कोटिको छ। भगवानभन्दा पनि माथि गुरुलाई किन राखिएको छ भने भगवानलाई चिनाउने र भगवानसँग जोडाउने दिव्य तत्त्व भनेको नै गुरु हो। र त्यसैले गर्दा हामी गुरु परम्परासँग नजोडिकन जीवनको वास्तविक अर्थलाई बुझ्न सक्दैनौँ र गुरुका निर्देशनहरू गुरुको सान्निध्यताबाट नै प्राप्त हुन्छ। गुरुले दिने मार्गनिर्देशनदेखि परम दिव्य उपदेशसम्म, परम दिव्य ज्ञानसम्म, इन्लाइटमेन्ट गराउनसम्म सुप्रिम कनेक्टिभिटीसँग तपाईलाई लगेर जोडाउने जुन माध्यम हो त्यो मात्रै सद्गुरुबाट प्राप्त हुन्छ। तर सद्गुरु प्राप्त गर्न गाह्रो छ। भगवानहरू पनि कुनै पनि भगवान गुरु नभइकन पुरुषोत्तम चाहिँ पुरुषबाट पुरुषोत्तम बनेका छैन। कुनै पनि भगवानलाई पनि गुरु चाहिन्छ भने तपाईँ हामी त सामान्य व्यक्ति हौँ। त्यसैले गर्दा समयमा नै हामीहरूले सद्गुरुको खोजी गर्यौँ र सद्गुरु प्राप्त भयो भने गुरु मिला जग मिला, संसार मिल्यो। सद्गुरु प्राप्त भयो यदि तपाईको भाग्यको उदय भयो भने सद्गुरुको सान्निध्यता मिल्दछ। सद्गुरुको सान्निध्यता मिल्यो र गुरु प्राप्त भयो भने जीवन धन्य भयो, केही पनि चाहिएन। त्यसको लागि सम्पूर्ण कर्महरू यी प्रकृतिगत शिक्षादेखि लिएर गएर परिस्थितिगत शिक्षाहरू हुँदै हामी सद्गुरुको शिक्षा र शरणमा पुग्यौँ भने बल्ल जीवनको वास्तविक अर्थ हुन्छ। सद्गुरु खोज्ने प्रयत्न सधैँभरि हुनुपर्दछ हाम्रो जीवनलाई धन्य गर्नको लागि। दर्शक महानुभावहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यो भिडियो यदि तपाईँहरूलाई उपयोगी लाग्यो, महत्त्वपूर्ण लाग्यो र मन पर्यो भने च्यानललाई लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। हस्त यहाँहरूलाई पनि सद्गुरु प्राप्त होस्, सद्ज्ञान प्राप्त होस्, सद्भक्ति प्राप्त होस् र जीवन धन्य बनोस्। जय होस्, नमस्ते।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।